सरकारले भलिबललाई नेपालको राष्ट्रिय खेलको मान्यता दिएको छ, तर अझै पनि नेपालमा यो खेल र खेलाडीहरूको स्तर माथि उठ्न सकेको छैन। भलिबलको आफ्नै कभर्ड हलसम्म नेपालमा छैन। नेपालले झन्डै 8 दशकदेखि भलिबल खेल्न थालेको इतिहास भए पनि अन्तर्राष्ट्रिय सहभागिता जनाउन थालेको करिब 4.5 दशक अघि हो। यो बीचमा नेपालको अन्तर्राष्ट्रिय उपलब्धि 1 स्वर्ण, 1 रजत र 4 कांस्यमा सीमित छ। महिला टिमले करिब 3 दशकको इतिहासमा गत वर्ष 1 स्वर्ण र 1 रजत जितेको थियो। यसअघि महिला टिमले नै सागमा 3 पटक काँस्य जितेको थियो। पुरुष टिमको अवस्था त निकै दयनीय छ। नेपालका लागि भौगोलिक रूपमा सुहाउँदो जिल्लाहरूमा खेलिने खेल हो भलिबल। त्यसैले पनि राष्ट्रिय खेल बन्न सफल भयो। यो खेल नेपालका कुना कन्दरासम्म लोकप्रिय पनि छ। यद्यपि भलिबल नेपालमा कसरी भित्रियो र गाउँ गाउँमासम्म पुग्ने भन्ने बारे धेरैलाई थाहा नहुन सक्छ। आउनुहोस् भिडियो सुरु गरौँ। विक्रमी सम्वत 1990 को दशकमा बेलायतबाट भलिबल नेपाल भित्रिएको पाइन्छ। ब्रिटिस आर्मीमा भर्ती भएर तालिम प्राप्त नेपालीहरूले यो खेललाई नेपाल भित्र्याएको तथ्य भेटिन्छ। विक्रमी सम्वत 1999 अर्थात् सन् 1942मा राजधानीको त्रिचन्द्र कलेजमा छात्रहरूले जनस्तरमा पहिलो पटक भलिबल खेलेको 2038 सालको बृहत राष्ट्रिय खेलकुदपछि प्रकाशित पुस्तकमा उल्लेख छ। त्यही तथ्यलाई आधार मान्ने हो भने पनि नेपालमा भलिबल खेल्न थालिएको करिब 8 दशक पुग्न लाग्यो। त्यसपछि सन् 1945तिर काठमाडौँ उपत्यका बाहिर विराटनगर, धरान, पोखरा आदि ठाउँहरूमा फाट्टफुट्ट भलिबल खेल्न थालिएको थियो। त्यसबेला प्रतियोगिताहरू प्रहरी र शाही सेनामा मात्र आयोजना हुने गर्थे। संस्थागत रूपमै भलिबलको विकास गर्न त्यही बेला पहल नभएको होइन। सन् 1945देखि 1950को अवधिमा नेपाल भलिबल सङ्घको स्थापना गरिएको थियो भन्ने चर्चा सुनिए पनि यस बारेमा अहिले पूरा जानकारी भेटिएको छैन। सन् 1950को दशकमा वीरगञ्ज र विराटनगरमा पनि भलिबल खेल्न थालियो। विक्रमी सम्वत 2017 अर्थात् सन् 1960को दशकमा राष्ट्रिय खेलकुद परिषदले भलिबल खेलको विकासको लागि विशेष चासो राखेको र युवा तथा खेलकुद महोत्सवमा पनि भलिबललाई समावेश गरेको जानकारी बृहत राष्ट्रिय खेलकुदपछि प्रकाशित सामग्रीमा उल्लेख छ। यसरी हेर्दा प्रजातन्त्रको पुनरुदयपूर्व नै नेपालमा भलिबलको पूर्वाभ्यास हुन थालेको देखिन्छ। त्यतिबेला संस्थागत रूपमा विकास गर्ने पहल समेत भएको थियो, तर कतिपय कारणले गर्दा यो अधुरो रह्यो। प्रजातन्त्र प्राप्तिपछि नै नेपालका विभिन्न भागमा भलिबल खेलको विशेष चहलपहल आएको र खास गरी पञ्चायती व्यवस्थापछि मात्र सार्वजनिक रूपमा प्रतियोगितात्मक भलिबल खेल हुन थालेको इतिहास छ। विक्रमी सम्वत 2020 पछि भलिबलको माहौल गरमाएको थियो। कलेजहरूमा भलिबल खेल्न थालियो। 2026 सालमा देशभर भलिबल खेलको विकास र प्रचार प्रसारका निमित्त भौतिक सुविधा प्रदान गर्ने उद्देश्यले राष्ट्रिय खेलकुद परिषदले अञ्चल र जिल्ला विकास खेलकुद समितिहरूलाई भलिबल नेट सुविधा आदि प्रदान गरेको थियो। राष्ट्रिय प्रतियोगिता सुरु भएको 2 वर्षपछि नै नेपालले पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने अवसर पायो। राष्ट्रिय प्रतियोगिता भएको 1 वर्षपछि मात्र नेपाल भलिबल सङ्घको औपचारिक रूपमा स्थापना भयो र अनुप शमशेर जबरा त्यसको अध्यक्ष बने। उनै अनुपको प्रयासमा सन् 1976 अर्थात् विक्रमी सम्वत 2033 सालमा नेपालले पाकिस्तानमा गएर कायदे अजाम मोहम्मद अली भलिबल प्रतियोगिता खेल्यो। लाहोर र पेसावर गरी 2 स्थान प्रतियोगिता भएको थियो। 5 टिम सहभागी दुवै प्रतियोगिता नेपालले कुनै खेल जित्न सकेन, तर त्यहाँको दर्शकको माया र भलिबल खेल्ने नयाँ शैली र एवं कलाको बारेमा नेपालले सिकेर आयो। उक्त प्रतियोगिताको कप्तान ऋषिराज आचार्य पोखरेल थिए। प्रतियोगिता खेलेका र खेलाडी जीवनपछि अहिलेसम्म कोचको भूमिका सम्हालिरहेका कपिल किशोर श्रेष्ठको स्मरणमा अझै ताजा छ त्यो प्रतियोगिता। नेपालको सेतो ड्रेस हरेक दिन मौलिक हुनाले राति धोएर सुकाएर भोलिपल्ट लगाएर खेल्नु पर्थ्यो, उनी सम्झन्छन्। त्यतिबेला नेपाली टिमको प्रशिक्षकका लागि जापानी प्रशिक्षक आएका थिए, तर पाकिस्तान जाने बेला भने नेपालकै प्रशिक्षक प्रचण्ड बहादुर सिंह टिमसँग गए। टिममा जम्मा 8 जना खेलाडी, 1 जना व्यवस्थापक थिए। कुल 10 जनाको टोली अमृतसर हुँदै पाकिस्तान पुगेको थियो। पुरुषको 5 संस्करण भइसक्दा महिलाको सेन्ट्रल जोन भएको थिएन। नेपालले सन् 2017मा श्रीलङ्कामा खेलेको वर्ल्ड च्याम्पियनसिप छनौट नै पहिलो टुर्नामेन्ट थियो। त्यसयता नेपालले अन्तर्राष्ट्रिय स्तरमा खेल्न पाएको थिएन। नेपालमै 2019मा भएको पाँचौं पुरुष सेन्ट्रल जोनबाट बङ्गलादेशमा पहिलो संस्करणको महिला सेन्ट्रल जोन निर्णय वा गर्न निर्णय गर्यो। सेप्टेम्बरमा भएको 5 देश सम्मिलित टुर्नामेन्टमा नेपालले लिग चरणको 4 र फाइनल गरी 5वटै सेट जितेर डेब्युमै उपलब्धि हासिल गर्यो या उपाधि उचाल्यो। अर्को रमाइलो पक्ष के रह्यो भने नेपालले फाइनलसम्म कुनै सेट गुमाएन र नतिजा 15-0 थियो, यानि कि 15 नेपालको र विपक्षीको 0 थियो। सबैभन्दा ठूलो प्रश्न यही हो, अब के त? फुटबल र क्रिकेट जस्तै नेपाल भलिबल सङ्घको आफ्नै अफिस छैन, आफ्नै कभर्ड हल छैन, ग्रास रुट छैन, भलिबल खेलाडी उत्पादन गर्ने एकाडेमी छैन, स्कुल लेभलबाट खेलाडीहरू उत्पादन हुन सकेका छैनन्, राष्ट्रिय टिमको लागि खेलाडी उत्पादन गर्ने न्यू डायमन्ड अर्को जन्मन सकेको छैन। सङ्घको चुनाव यस्तै कारणले गर्दा रोकिएको थियो, तर त्यो पनि समस्याको समाधान भएन। सरकारले भलिबलमा दिने बजेट कम छ। भलिबल सङ्घ अहिलेको जग्गाको खोजीमा भौतारिरहेको छ, तर नेपाल सरकारले कभर्ड हलका लागि जम्मा 50 लाख मात्र छुट्याएको छ। त्यतिले कति काम होला? घरेलु प्रतियोगिताहरू दर्जनभन्दा बढी हुन्छन्। सङ्घले मात्र वर्षमा महिला र पुरुषको लिग र राष्ट्रिय प्रतियोगिता गरी 6 प्रतियोगिता गर्छ, तर त्यसमा 70 विभागीय टोलीहरूको दबदबा छ। नयाँ खेलाडी उत्पादन हुन सकेका छैनन्। अब भलिबलको विकास पूर्वाधार र ग्रास रुटबाटै खेलाडी विकास गर्नु अत्यन्तै जरुरी छ। पूर्व खेलाडीहरू या पूर्व खेलाडीको कुरा गर्दा हरिहर श्रेष्ठले 30को दशकमा नियमित रूपमा राष्ट्रिय प्रतियोगिता भएको र खेलाडीहरू पनि धेरै राम्रो रहेको बताए। त्यो बेला खेलेका मध्ये दीपक सापकोटा नेपालका उत्कृष्ट खेलाडी मानिन्छन्। एसियन गेम्स खेल्न जाँदा जापानको एक पत्रिकाले समेत उनलाई एसियाको टप 12 खेलाडीको सूचीमा राखेको थियो। त्यो बेला सरकार र राष्ट्रिय खेलकुद परिषदबाट भलिबलले धेरै सहयोग पाएको हरिहर श्रेष्ठले बताए, तर बीचमा भने राजनीतिक व्यवस्थाको परिवर्तन हुँदा भलिबलमा ब्रेक लागेको उनको बुझाइ छ। पछिल्लो समय भने महिला पुरुष टिमको प्रदर्शनमा सुधार हुँदै गएको भन्दै उनले खुसी व्यक्त गरेका छन्। आजको यो इतिहास सम्बन्धी रोचक भिडियो जसमा हामीले कुरा गरेका छौँ भलिबलको नेपालमा इतिहास। यो भिडियो तयार पारिराख्दा हामीले अनलाइन खबरको स्तम्भबाट साभार गरेकोले उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ।